प्रारम्भिक नतिजा अनुसार रास्वपा 3 स्थानमा विजयी, नेकपाका संयोजक दाहाल रुकुम पूर्वमा विजयी, कंग्रेस भने एक स्थानमा विजयी, एमाले भने अझै खाता खोलेन। मतगणना जारी रहेका क्षेत्रमा रास्वपालाई फराकिलो अग्रता, एमाले अध्यक्ष ओली 10,000 भन्दा बढी मतले पछाडि। समानुपातिकतर्फ पनि मतगणना सुरु, रास्वपा नै अगाडि, कंग्रेस दोस्रो स्थानमा। र इरानमा अमेरिकी आक्रमण तीव्र, हरेक घण्टा इरानमाथि ड्रोन प्रहार गरिरहेको ट्रम्पको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल रुकुम पूर्वबाट निर्वाचित हुनुभएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको रुकुम पूर्वमा उहाँले 11,282 मत प्राप्त गर्नुभयो। दोस्रो स्थानमा रहेका एमालेका लीलामणि गौतमले 3,933 मत प्राप्त गर्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले काठमाडौँमा 3 स्थानमा जित हात पारेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा रास्वपाकी उम्मेद्वार रन्जु दर्शना नेउपानेले 15,455 मत ल्याउँदै विजयी हुनुभएको हो। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 6 बाट रास्वपाका शिशिर खनाल विजयी हुनुभएको छ। उहाँले 21,000 भन्दा बढी मत अन्तरले जित हात पार्नु भएको हो। यद्यपि औपचारिक घोषणा भने हुन बाँकी छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 8 मा रास्वपाकै विराजभक्त श्रेष्ठले 24,592 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेकपाका सुमन सामीले 3,217 मत मात्र प्राप्त गर्नुभयो। त्यस्तै नेपाली काङ्ग्रेसले मुस्ताङ निर्वाचन क्षेत्र नम्बर 1 बाट खाता खोलेको छ। काङ्ग्रेसका उम्मेद्वार योगेश गौचन थकाली 3,307 मत प्राप्त गर्दै निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका इन्द्रधारा दादु विष्ट भन्दा 1,501 मतले निर्वाचित हुनुभएको हो। विष्टले 1,806 मत प्राप्त गर्नुभयो। त्यस्तै रास्वपाका अद्वितीय चन्द्र थकालीले 759 मत प्राप्त गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मतगणना भइरहेका क्षेत्रमध्ये यो समाचार तयार पार्दासम्म 107 स्थानमा अग्रता लिएको छ। नेपाली कंग्रेसले 13, एमाले 11 र नेपाली कम्युनिस्ट पार्टी नेकपाले 9 सीटमा अग्रता लिएको छ। प्रतिनिधि सभा निर्वाचनको मतगणना अपडेट आउने क्रम जारी रहेको छ। यसैबीच झापाका समग्र 5 निर्वाचन क्षेत्रमै रास्वपाले अग्रता कायम राखेको छ। सर्वाधिक चर्चामा रहेको झापा क्षेत्र नम्बर 5 मा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह 6,551 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने 1,428 मत प्राप्त गर्नुभएको छ। शाहले 5,000 बढी मतसहित अग्रता कायम राख्नु भएको हो। तेस्रोमा भने श्रम संस्कृति पार्टीका समीर तामाङले 381 मत प्राप्त गर्नुभएको छ। त्यस्तै झापा निर्वाचन क्षेत्र नम्बर 1 मा रास्वपाका निशा डाङ्गीले 3,170 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ। श्रम संस्कृति पार्टीका केवल राम राई 1,320 मत, कंग्रेसका केशवराज पाण्डेले 1,028 मत प्राप्त गर्नुभएको छ।
यसैबीच झापा क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगरले 4,580 मत प्राप्त गर्दै आफ्नो अग्रता कायमै राख्नु भएको छ भने एमालेका देवराज घिमिरेले 1,310 मत प्राप्त गर्नुभएको छ। त्यस्तै काङ्ग्रेसकी सरिता प्रसाईले 1,125 मत ल्याउनु भएको छ। झापा क्षेत्र नम्बर 3 का रास्वपाका प्रकाश पाठकले 6,082 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका राजेन्द्र लिङ्गदेनले 3,070 मत प्राप्त गर्नुभएको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 4 मा रास्वपाका शम्भुप्रसाद ढकालले 1,775 मत प्राप्त गर्नुभएको छ।
त्यस्तै मोरङका 6वटै निर्वाचन क्षेत्रमा यो समाचार तयार पार्दासम्म रास्वपाले नै अग्रता कायम राखेको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 1 मा रास्वपाका यज्ञमणि न्यौपानेले 4,125 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी श्रम संस्कृति पार्टीकी शान्ति पाखरिन लामाले 2,817 मत प्राप्त गर्नुभएको छ। त्यस्तै मोरङ क्षेत्र नम्बर 2 मा रास्वपाका कृष्ण कुमार कार्कीले झण्डै दोब्बर मतले अग्रता कायम राख्नु भएको छ। कार्कीले 4,117 मत प्राप्त गर्दा एमालेका दिलीप कुमार अग्रवालले 1,399 मत प्राप्त गर्नुभएको छ। त्यस्तै मोरङ क्षेत्र नम्बर 3 मा पनि रास्वपाका गणेश कार्कीले अग्रता कायम गर्दै 1,093 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी सुनिल कुमार शर्माले 963 मत प्राप्त गर्नुभएको छ। यसै मोरङ क्षेत्र नम्बर 4 मा रास्वपाका सन्तोष राजवंशीले 14,758 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपाका अमनलाल मोदीले 4,306 मत प्राप्त गर्नुभएको छ। राजवंशी र मोदी बीच 10,452 मतान्तर रहेको छ। त्यस्तै मोरङ निर्वाचन क्षेत्र नम्बर 5 मा रास्वपाका उम्मेद्वारले 6,225 मत प्राप्त गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालले 2,000 901 मत प्राप्त गरेको छ। त्यस्तै मोरङ क्षेत्र नम्बर 6 मा रासोपाकी रुबिना आचार्यले 13,401 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ भने कंग्रेसका डाक्टर शेखर कोइरालाले 3,155 मत प्राप्त गर्नुभएको छ। कोइराला र आचार्यबीच 10,246 मतान्तर रहेको छ।
यस्तै धनकुटा निर्वाचन क्षेत्र नम्बर 1 मा श्रम संस्कृति पार्टीका सानबहादुर राईले 1590 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने दोस्रोमा राजेन्द्र कुमार राईले 1040 मत प्राप्त गर्नुभएको छ। यसैबीच सुनसरी क्षेत्र नम्बर 1 मा रासोपाका गोमा तामाङले 461 मत प्राप्त गर्दै 461 मतको नै अग्रता कायम राख्नु भएको छ भने श्रम संस्कृति पार्टीका हर्कराज राईले 154 मत प्राप्त गर्नुभएको छ। सुनसरी क्षेत्र नम्बर 3 मा रासोपाका अशोक कुमार चौधरीले 553 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। एमालेकी भगवती चौधरीले 205 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सुनसरी क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक कुमार शाहले 231 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले 194 मत प्राप्त गर्नुभएको छ। सुनसरी क्षेत्र नम्बर 2 को यो समाचार तयार पार्दासम्म मतगणना सुरु हुन सकेको छैन। त्यस्तै भोजपुरमा भने श्रम संस्कृति पार्टीका ध्रुवराज राईले 467 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। एमालेका शेरधन राईले 460 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी तेह्रथुममा एमालेका भानुभक्त ढकालले 5300 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका सन्तोष सुब्बाले 4651 मत प्राप्त गर्नुभएको छ। ओखलढुङ्गामा एमालेकी अस्मिता थापाले 760 मत प्राप्त गर्दै अग्रता राख्नु भएको छ। यसैबीच पूर्वी पहाडी जिल्लाका कतिपय स्थानमा मतपेटिका ढुवानी गर्न कठिनाई भएकाले मतगणना केही ढिलाइ हुने बताइएको छ।
त्यस्तै उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका पारसमणि गेलालले 2427 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ भने श्रम संस्कृति पार्टीका राजेश कुमार राईले 1163 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। त्यस्तै उदयपुर क्षेत्र नम्बर 2 मा श्रम संस्कृति पार्टीका बलराज राईले अग्रता कायम गर्दै 498 मत प्राप्त गर्नुभएको छ। यस्तै इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा एमालेका सुहाङ नेम्बाङको 491 मत प्राप्त हुँदा श्रम संस्कृति पार्टीका सुदीप राईलाई 443 मत प्राप्त भएको छ। सुदीप राई अहिले दोस्रो स्थानमा रहनु भएको छ। त्यस्तै पाँचथरमा श्रम संस्कृति पार्टीका हस्तराज शर्माले 303 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका नरेन्द्र कुमार केरुङले 186 मत प्राप्त गर्नुभएको छ। यस्तै ताप्लेजुङमा कंग्रेसका गजेन्द्र प्रसाद तुम्याङ लिम्बुले 786 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने नेकपाका खेल प्रसाद बुढा क्षेत्रीले 722 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनु भएको छ।
यसैबीच सङ्खुवासभामा साँझ मात्रै मतगणना सुरु हुने भएको छ। अहिलेसम्म मतपेटिका सङ्कलन भइरहेको मुख्य निर्वाचन अधिकृत राजकुमार कोइरालाले बताउनुभयो। सकेसम्म आजै मतगणना सुरु गरिने उहाँको भनाइ छ। यस्तै खोटाङ र सोलुखुम्बुमा पनि मतगणना सुरु हुन सकेको छैन। अब मधेस प्रदेशमा भइरहेको मतगणनाबारे जानकारी। सर्लाहीका चारवटै निर्वाचन क्षेत्रमा रासोपाले नै अग्रता कायम राखेको छ। सर्लाही क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी नितिमा भण्डारीले 3414 मतसहित अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानमा रहेको एमालेको भने 934 मत रहेको छ। सर्लाही क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रविन महतोले 4406 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने दोस्रो स्थानमा रहेको नेकपाका महेन्द्र राय यादवले 1862 मत प्राप्त गर्नुभएको छ। सर्लाही क्षेत्र नम्बर 3 मा पनि रासोपाका नरेन्द्र शाह कलवारले 4497 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने दोस्रो स्थानमा रहेका नेकपाका नारायण काजी श्रेष्ठले 620 मत प्राप्त गर्नुभएको छ। यस्तै सर्लाही क्षेत्र नम्बर 4 मा रासोपाका अमरेश कुमार सिंहले 2847 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। काङ्ग्रेसका गगन थापाले 1714 मत प्राप्त गर्नुभएको विवरणहरू सार्वजनिक भएका छन्। उहाँहरूबीच 1000 बढीको मतान्तर रहेको छ।
त्यस्तै बारा निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका गणेश धिमालले 7823 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। त्यस्तै बारा क्षेत्र नम्बर 2 मा रासोपाकै चन्दन कुमार सिंहले 2364 मत प्राप्त गर्नुभएको छ भने एमालेका बलबीर प्रसाद चौधरीले 925 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनु भएको छ। त्यस्तै बारा क्षेत्र नम्बर 3 मा रासोपाका अरविन्द शाहले 14,722 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानमा हुने कंग्रेसका फर्मुला मन्सुरले 4253 मत प्राप्त गर्नुभएको छ। त्यस्तै बारा क्षेत्र नम्बर 4 मा रासोपाका रहवीर अन्सारीले 10,918 मत प्राप्त गर्नुभएको छ भने दोस्रोमा रहेको एमालेका कृष्ण कुमार श्रेष्ठले 2418 मत प्राप्त गर्नुभएको छ। त्यस्तै पर्सा क्षेत्र नम्बर 1 मा रासोपाका बुद्धिप्रसाद पन्तले अग्रता कायम गर्दा क्षेत्र नम्बर 2 मा पनि सुशील कुमार कानुले 3709 मत प्राप्त गर्दै रासोपाकै तर्फबाट अग्रता कायम राख्नु भएको छ। त्यस्तै पर्सा क्षेत्र नम्बर 3 मा रासोपाका रामाकान्त प्रसाद चौरसियाले 2848 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने पर्सा क्षेत्र नम्बर 4 मा पनि रासोपाका टेकबहादुर साक्यले 1412 मतसहित अग्रता कायम राख्नु भएको छ। त्यस्तै रौतहट क्षेत्र नम्बर 1 मा रासोपाका राजेश कुमार चौधरीले 4172 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। रौतहट क्षेत्र नम्बर 3 मा पनि रासोपाका रविन्द्र पटेलले 275 मतसहित अग्रता कायम राख्नु भएको छ। त्यस्तै रौतहट 4 मा पनि यो समाचार तयार पार्दासम्म रासोपाका गणेश पौडेलले 5445 मतसहित अग्रता कायम राख्नु भएको छ।
यसैबीच महोत्तरी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमोद कुमार महतोले 12,431 मतसहित अग्रता कायम राख्नु भएको छ। दुईमा पनि रासोपाकै दिलीप कुमार शाहले 2920 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। महोत्तरीको क्षेत्र नम्बर 3 मा पनि रासोपाकै उज्जवल कुमार झाले 1074 मतसहित अग्रता कायम राख्नु भएको छ भने महोत्तरी 4 मा रासोपाकै गौरी कुमारीले 651 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। धनुषा क्षेत्र नम्बर 2 मा रासोपाका रामविनोद यादवले 804 मत प्राप्त गर्नुभएको छ भने 3 मा रासोपाका मनिष झाले 24,416 मत प्राप्त गर्नुभएको छ। झाले अग्रता कायम राख्दा काङ्ग्रेसका विमलेन्द्र निधिले 7,830 मत मात्र प्राप्त गर्नुभएको छ। त्यस्तै धनुषा 3 मा रासोपाका राजकिशोर महतोले 3,070 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। सिराहाको क्षेत्र नम्बर 1 मा रासोपाका बब्लु गुप्ताले 1599 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाकै शिवशङ्कर यादवले अग्रता कायम राख्दै 3,951 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सिराहा क्षेत्र नम्बर 3 मा रासोपाकै शम्भु कुमार यादव 1177 मत प्राप्त गर्दै अगाडि देखिनु भएको छ भने निर्वाचन क्षेत्र नम्बर 4 मा रासोपाकै तपेश्वर यादवले 5250 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। यस्तै सप्तरीमा रासोपाकै पुष्पा कुमारी चौधरीले 1349 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। त्यस्तै सप्तरी 3 मा रासोपाकै अमरकान्त चौधरी 1204 मत प्राप्त गर्दै अग्रभागमा देखिनु भएको छ। दोस्रोमा भने जसपा नेपालका उपेन्द्र यादवको 978 मत छ। सप्तरी 4 मा पनि रासोपाकै सीताराम शाह 5312 मत प्राप्त गर्दै अग्रभागमा देखिनु भएको छ भने काङ्ग्रेसका तेजोलाल चौधरी 2281 मतसहित दोस्रो स्थानमा रहनु भएको छ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार सुनिल केसीले अग्रता बनाउनु भएको छ। केसीले 7101 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका कवीर शर्माले 2478 मत ल्याउनु भएको छ। राप्रपाकी कुन्ती देवी पोखरेलले 1630 मत ल्याउनु भएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 3 मा रासोपाका राजुनाथ पाण्डेले 11,138 मतसहित मतान्तर बढाउनु भएको छ। पाण्डेलाई पछ्याइरहनुभएका उज्यालो नेपाल पार्टीका सभापति समेत रहनुभएका कुलमान घिसिङले 6699 मत पाउनु भएको छ। नेपाली कंग्रेसका रमेश अर्यालले 3898 मत प्राप्त गर्नुभएका विवरण प्राप्त भएका छन्। त्यस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा पनि रासोपाका पुकार बम शीर्ष स्थानमा रहनु भएको छ। बमले 12,192 मत पाउँदा नेपाली कंग्रेसका सचिन तिमल सिन्हाले 3432 मत पाउनु भएको छ भने एमालेका राजन भट्टराईले 2847 मत पाउनु भएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 5 मा सस्मित पोखरेलले फराकिलो मतान्तर कायम राख्नु भएको छ। उहाँले 13,708 मत ल्याउँदा नेपाली कंग्रेसका महामन्त्री समेत रहेका प्रदीप पौडेलले 4,229 मतसहित पछ्याइरहनु भएको छ। एमालेका ईश्वर पोखरेल भने तेस्रो स्थानमा रहँदा उहाँका साथै राप्रपाका कमल थापाले चौथो स्थानमा रहनु भएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 7 मा रासोपाका गणेश पराजुली 12,821 मतसहित शीर्ष स्थानमा रहँदा एमालेका प्रकाश श्रेष्ठले 2097 मत पाउनु भएको छ भने कंग्रेसका प्रमोद हरि गुरागाईले 1829 मत ल्याउनु भएको विवरण प्राप्त भएको छ। त्यस्तै यो समाचार तयार पार्दासम्म काठमाडौँको क्षेत्र नम्बर 9 मा 7567 मतसहित रासोपाका डोलप्रसाद अर्याल शीर्ष स्थानमा देखिनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसकी नानुमैया बास्तोलाले जम्मा 1527 मत ल्याउनु भएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 10 मा पनि रासोपाले फराकिलो मतान्तर कायम राखेको छ। रासोपाका प्रदीप विष्टले 11,402 मत ल्याउँदा कंग्रेसका हिमाल कार्कीले 2744 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ।
तीनवटा निर्वाचन क्षेत्र रहेको ललितपुरमा रासोपाले दुई क्षेत्रमा अग्रता बनाएको छ। क्षेत्र नम्बर 1 मा भने नेपाली कांग्रेस अघि देखिएको छ। कांग्रेसका उदय शमशेर राणा 5004 मतसहित शीर्ष स्थानमा रहँदा रासोपाका बुद्धरत्न महर्जन 3243 मतसहित दोस्रो र एमालेका चेतना सञ्जेल तेस्रो स्थानमा रहनु भएको छ। उहाँको पक्षमा 2922 मत परेको छ। यस्तै निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाबाट जगदीश खरेलले 3199 मत पाउनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका प्रेमकृष्ण महर्जनले 4093 र एमालेका प्रेमबहादुर महर्जनले 407 मत मात्र प्राप्त गर्नुभएको छ। पाँचौं स्थानमा रहनुभएका उज्यालो नेपाल पार्टीका राजाराम तण्डुकारको पक्षमा 108 मत खसेको छ। क्षेत्र नम्बर 3 मा तोसीमा कार्की 8871 मतसहित शीर्ष स्थानमा रहँदा कांग्रेसका जितेन्द्र कुमार श्रेष्ठले 1499 मतसहित दोस्रो स्थानमा रहेर पछाइरहनु भएको छ भने नेकपाका राजकाजी महर्जनको पक्षमा 912 मत गणना भएको छ। यसैबीच दुई निर्वाचन क्षेत्र रहेको भक्तपुरमा रासोपा अगाडि देखिएको छ। क्षेत्र नम्बर 1 मा रासोपाका रुकेश रञ्जित 9123 र दोस्रो स्थानमा रहनुभएका नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले 6055 मत प्राप्त गर्नुभएको छ। कांग्रेस तेस्रो स्थानमा रहँदा एमाले चौथो स्थानमा पुगेको छ। क्षेत्र नम्बर 2 मा रासोपाका राजीव खत्रीले एमालेका महेश बस्नेतलाई 5644 मतले पछि पार्नु भएको छ। खत्रीको पक्षमा 8520 मत गणना हुँदा बस्नेतले 2876 मत प्राप्त गर्नुभएको छ। यसैबीच एमालेका तर्फबाट सिन्धुली 1 मा उम्मेद्वार बन्नुभएका प्रदीप कुमार कटुवालले 1531 मतसहित आफ्नो अग्रता कायम राख्नु भएको छ। कटुवालले नेपाली कांग्रेसका उज्जवल प्रसाद बराललाई 751 मतले पछि पार्नु भएको हो। यो क्षेत्रमा रासोपा तेस्रो स्थानमा छ। यस्तै क्षेत्र नम्बर 2 मा भने रासोपा अघि देखिएको छ। सो पार्टीका आशिष गजुरेलले 1697 मत ल्याउँदा कांग्रेसकी सुशीला थिङले 936 मत ल्याउनु भएको छ।
यसैबीच दुई निर्वाचन क्षेत्र रहेको सिन्धुपाल्चोकमा कंग्रेस र रासोपाले एक एक क्षेत्रमा अग्रता लिएको छ। क्षेत्र नम्बर 1मा रासोपाका भरत प्रसाद पराजुलीले 1541 मत पाउँदा नेकपाका माधव सापकोटाले 587 मत पाउनु भएको छ। कंग्रेसका जङ्गबहादुर लामाले भने 407 मत ल्याउनु भएको छ। क्षेत्र नम्बर 2मा कंग्रेसका वंशलाल तामाङ 967 मतसहित शीर्ष स्थानमा रहँदा नेकपाका युवराज दुलालले 550 मत ल्याउनु भएको छ। त्यस्तै एमालेका शेरबहादुर तामाङले 333 र रासोपाका झलक कुमार श्रेष्ठले 279 मत पाउनु भएको छ। यस्तै काभ्रेका दुई निर्वाचन क्षेत्र रहेको काभ्रेमा पनि अहिले मतगणना चलिरहेको छ। यो समाचार तयार पार्दासम्म क्षेत्र नम्बर 1मा नेकपाका दीननाथ गौतमले 2704 मत पाउँदा कंग्रेसका गुणराज मुक्तानले 1690 मत ल्याउनु भएको छ। एमालेका उम्मेद्वार अमी तामाङ तेस्रो स्थानमा रहँदा रासोपाका मधुकुमार चौलागाई पाँचौं स्थानमा देखिनु भएको छ। त्यस्तै क्षेत्र नम्बर 2मा भने रासोपाका बदर कुमार भण्डारीले 5706 मतको अन्तर बनाउनु भएको छ। भण्डारीले 9855 मत पाउँदा एमालेका अशोक कुमार बेन्जुले 4149 मत ल्याउनु भएको छ। कंग्रेसका मधुप्रसाद आचार्य भने 2890 मतसहित तेस्रो स्थानमा देखिनु भएको छ। यसैबीच नुवाकोटको क्षेत्र नम्बर 1मा विक्रम तिमिल सिन्हाले 579 मत पाउँदा एमालेका बद्री मैनालीले 515 र कंग्रेसका प्रकाश शरण महतले 379 मत पाउनु भएको छ। त्यस्तै क्षेत्र नम्बर 2मा भने रासोपाका अच्युतम लामिछाने 2802 मतसहित अगाडि देखिँदा कंग्रेसका जगदीश्वर नरसिंह केसी 1595 मतसहित दोस्रो स्थानमा र नेकपाका हिरानाथ खतिवडा 1281 मतसहित चौथो स्थानमा देखिनु भएको छ। यस्तै धादिङका मतगणनाका अवस्थाबारे जानकारी दिँदा अन्य जिल्लामा जस्तै धादिङमा पनि मतगणना तीव्र रूपमा भइरहेको छ। यो समाचार तयार पार्दासम्म धादिङ 1मा रासोपाकी आशिका तामाङ 7330 मतसहित शीर्ष स्थानमा रहँदा एमालेका भूमि प्रसाद त्रिपाठी 3382 मतसहित दोस्रो र कांग्रेसका कृष्ण रिजाल 2278 मतसहित तेस्रो स्थानमा देखिनु भएको छ। क्षेत्र नम्बर 2मा भने नेकपाका रामबहादुर भण्डारी 1144 मतसहित अगाडि देख्नु भएको छ भने कंग्रेसका रमेश प्रसाद धमला 1014 मतसहित तेस्रो स्थानमा रहनु भएको छ। यसैबीच मकवानपुरको दुई निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार अगाडि देखिएका छन्। क्षेत्र नम्बर 1मा रासोपाका प्रकाश गौतम 1854 मतसहित शीर्ष स्थानमा रहँदा कंग्रेसकी महालक्ष्मी उपाध्यायले 662 मत पाउनु भएको छ। क्षेत्र नम्बर 2मा रासोपाकै प्रशान्त उप्रेतीले 1630 मतसहित शीर्ष स्थानमा रहनुभएको छ भने कंग्रेसका बुद्ध लामाले 616 मत पाउनु भएको विवरण प्राप्त भएका छन्। तेस्रो स्थानमा रहेका एमालेका महेश कुमार बर्तौलाले 512 मत ल्याउनु भएको छ।
यसैबीच तीनवटा निर्वाचन क्षेत्र रहेको चितवनका सबै क्षेत्रमा रास्वपा अगाडि देखिएको छ। क्षेत्र नम्बर 1 मा रास्वपाका हरि ढकालले 7865 मतसहित शीर्ष स्थानमा रहँदा एमालेका दावा दोर्जे लामाले 3581 मतसहित दोस्रो स्थानमा रहँदै उहाँलाई पछ्याइरहनु भएको छ। काङ्ग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटी 2495 मतसहित तेस्रो स्थानमा रहनु भएको छ। यस्तै क्षेत्र नम्बर 2 मा रास्वपाका सभापति रवि लामिछानेले 12,220 को मतान्तर बनाउनु भएको छ। लामिछानेले 17,414 मत ल्याउँदा काङ्ग्रेसकी मीना कुमारी खरेलले 5194 र एमालेका अस्मिनी घिमिरेले 4738 मत प्राप्त गरेको विवरण सार्वजनिक भएका छन्। चितवन क्षेत्र नम्बर 3 मा रास्वपाकी सोभिता गौतमले 13,429 मतसहित अग्रता कायम राख्नु भएको छ। यस्तै नेकपाकी रेणु दाहालले 6557 मत पाउनु भएको छ भने एमालेका शङ्करराज थपलियाले 1465 मत प्राप्त गर्नुभएको छ। निर्वाचन अपडेटकै क्रममा अब गण्डकी प्रदेशतर्फ लागौँ। गण्डकी प्रदेशको गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 मा मतगणना सुरु हुन अझै सकेको छैन। सो क्षेत्रमा एमालेबाट रामचन्द्र लामिछाने, काङ्ग्रेसबाट प्रेम कुमार खत्री, नेपाली कम्युनिस्ट पार्टीबाट हरिराज अधिकारी, रासोपाबाट सुधन गुरुङको उम्मेदवारी परेको छ। गोर्खा क्षेत्र नम्बर 2 मा रासोपाका कविन्द्र बुर्लाकोटीले 791 मतसहित अग्रता लिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका लेखनाथ नेउपाने 291 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको लमजुङमा काङ्ग्रेसका गमप्रसाद गुरुङले 1901 मतसहित अग्र स्थानमा आफूलाई उभ्याउनु भएको छ। रासोपाका धर्मराज केसीले 1864 मतसहित दोस्रो र एमालेका पृथ्वी सुब्बा गुरुङले 1779 मतसहित तेस्रो स्थानमा हुनुहुन्छ।
यस्तै तनहुँका दुवै निर्वाचन क्षेत्रमा रासोपाले अग्रता लिएको छ। क्षेत्र नम्बर 1 मा रासोपाका स्वर्णिम वाग्लेले 8862 मतसहित अग्र स्थानमा रहनु भएको छ। कंग्रेसका गोविन्द भट्टराई 3055 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। क्षेत्र नम्बर 2 मा रासोपाका श्रीराम नेउपानेले 1979 मतसहित अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानमा कंग्रेसका शङ्कर भण्डारीले 1234 मत प्राप्त गर्नुभएको छ। त्यस्तै स्याङ्जा क्षेत्र नम्बर 1 मा रासोपाका धनञ्जय रेग्मीले 11,967 मतसहित अग्रता कायम राख्नु भएको छ। कंग्रेसका भरतराज ढकाल 7008 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। स्याङ्जाको क्षेत्र नम्बर 2 मा मतगणना सुरु भएको छैन। सो क्षेत्रमा एमालेबाट खिमबहादुर थापा, कंग्रेसबाट भागवत प्रकाश मल्ल, नेकपाबाट पदमबहादुर विक र रासोपाबाट झविलाल डुम्रेको उम्मेदवारी परेको छ। त्यस्तै कास्कीका तिनै निर्वाचन क्षेत्रमा रासोपाले अग्रता लिएको छ। क्षेत्र नम्बर 1 मा रासोपाका खडक राज पौडेलले 7144 मतसहित अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानमा एमालेका बैन बहादुर छेत्रीले 4318 मत प्राप्त गर्नु भएको छ। कास्की क्षेत्र नम्बर 2 मा रासोपाका उत्तम प्रसाद पौडेल 16,151 मतसहित अग्रता लिनुभएको छ। दोस्रो स्थानमा रहेको एमालेका रश्मि आचार्यले 4911 मत प्राप्त गर्नुभएको छ। कास्की क्षेत्र नम्बर 3 मा रासोपाका बीना गुरुङले 16,792 मतसहित अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानमा कंग्रेसका मनोज गुरुङले 7,845 मत प्राप्त गर्नुभएको छ। त्यस्तै एकमात्र निर्वाचन क्षेत्र रहेको मनाङमा कंग्रेसका टेकबहादुर गुरुङ विजयी हुनुभएको छ भन्ने हामीलाई खबर प्राप्त भएको छ। त्यस्तै पर्वतको कुरा गर्दाखेरि पर्वतमा रासोपाका सागर भूषालले 5187 मतसहित अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानका कंग्रेसका अर्जुन प्रसाद जोशीले 3088 मत प्राप्त गर्नुभएको छ। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनले 5241 मतसहित अग्रता कायम राख्नु भएको छ। एमालेका हरिकृष्ण श्रेष्ठ 1887 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। बागलुङ क्षेत्र नम्बर 1 मा रासोपाका सुशील खड्काले 2338 मतसहित अग्रता कायम राख्नु भएको छ भने दोस्रो स्थानमा रहेका एमालेका हिराबहादुर खत्रीले 1099 मत प्राप्त गर्नुभएको छ। बागलुङ क्षेत्र नम्बर 2 मा पनि रासोपाका सोम शर्माले 3278 मतसहित अग्रता कायम राख्नु भएको छ। कंग्रेसका टेकराज पौडेल 2481 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। त्यस्तै नवलपरासी पूर्वको क्षेत्र नम्बर 1 मा रासोपाका राजन गौतमले 3520 मतसहित अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानमा कंग्रेसका बालकृष्ण घिमिरे 1100 मतसहित दोस्रो स्थानमा रहनुभएको छ। त्यस्तै क्षेत्र नम्बर 2 मा एमालेका तिलबहादुर महत छेत्रीले 1663 मतसहित अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानमा रहेका रासोपाका मनिष खनालले 1634 मत प्राप्त गर्नुभएको छ।
लुम्बिनी प्रदेशको गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सागर ढकालले 3819 मतसहित अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानमा एमालेका प्रदीप कुमार ग्यावलीले 1681 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 2 मा रासोपाका गोविन्द पन्थीले 4298 मतसहित अग्रता कायम राख्दा त्यहाँ एमालेका गोकर्णराज विष्ट 3406 मतसहित दोस्रो स्थानमा देखिनु भएको छ।
पाल्पाका दुईवटै निर्वाचन क्षेत्रमा रासोपाले अग्रता लिएको छ। क्षेत्र नम्बर 1मा विमल पन्तले 3269 र क्षेत्र नम्बर 2मा माधव बहादुर थापाले 2053 मतसहित अग्रता कायम राख्नु भएको हो। यस्तै रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। क्षेत्र नम्बर 1मा सुनिल लम्साल 5581, क्षेत्र नम्बर 2मा सुलभ खरेलले 21,074 मतसहित अग्रता लिनुभएको हो। सो क्षेत्रमा एमालेका विष्णुप्रसाद पौडेल 4279 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका लेखजङ थापाले 13,329, क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका कन्हैया बानियाले 10,520 तथा क्षेत्र नम्बर 5मा सोही पार्टीका तौफिक अहमद खानले 7,693 मतसहित अग्रता लिनुभएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा पनि रासोपाका हरिप्रसाद भूषालले 8,033 मतसहित अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानमा एमालेका पीताम्बर भूषालले 4,351 मत प्राप्त गर्नुभएको छ।
त्यस्तै कपिलवस्तुको क्षेत्र नम्बर 1मा रासोपाका मोहनलाल आचार्य 1467 मतसहित अग्रस्थानमा रहनुभएको छ। कंग्रेसका अतहर कमाल मुसलमान 794 मतसहित दोस्रो स्थानमा रहनुभएको छ। क्षेत्र नम्बर 2मा नेकपाका ब्रिजेश कुमार गुप्ता 2877 मतसहित अग्रस्थानमा रहनुभएको छ भने रासोपाका विक्रम थापा 1491 मतसहित दोस्रो स्थानमा रहनुभएको छ। कपिलवस्तु क्षेत्र नम्बर 3मा कंग्रेसका अभिषेक प्रताप शाहले 4449 मतसहित अग्रता कायम राख्नु भएको छ भने एमालेका वीरेन्द्र कुमार कनौडियाले 3218 मतसहित दोस्रो र रासोपाका प्रकाश रजौरिया 3205 मतसहित तेस्रो स्थानमा रहनुभएको छ। त्यस्तै एकमात्र निर्वाचन क्षेत्र रहेको प्युठानमा कंग्रेसका डाक्टर गोविन्द राज पोखरेल 3351 मतसहित अग्रस्थानमा रहनुभएको छ भने रासोपाका सुशान्त वैदिक 2625 मतसहित दोस्रो स्थानमा रहनुभएको छ। त्यस्तै रोल्पामा नेकपाका वर्षमान पुन 1747 मतसहित अग्रस्थानमा रहनुभएको छ। कंग्रेसका सुदन कुमार वली 645 मतसहित दोस्रो स्थानमा रहनुभएको छ। दाङका तीनवटै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वारले अग्रता कायम राखेका छन् भने क्षेत्र नम्बर 1मा देवराज पाठकले 10,734, क्षेत्र नम्बर 2मा विपिन कुमार आचार्यले 5,974 तथा क्षेत्र नम्बर 3मा कमल सुवेदीले 4,669 मतसहित अग्रता लिनुभएको छ। त्यस्तै बर्दियाका दुवै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वारले अग्रता कायम राखेका छन्। क्षेत्र नम्बर 1मा ठाकुर सिंह थारूले 2,623 तथा क्षेत्र नम्बर 2मा श्रीधर पोखरेलले 2,693 मतसहित अग्रता कायम राख्नु भएको छ। त्यस्तै बाँके क्षेत्र नम्बर 1मा रासोपाका सुरेश कुमार चौधरीले 15,049 मतसहित अग्रता कायम राख्नु भएको छ भने क्षेत्र नम्बर 2मा एमालेका मोहम्मद इस्तियाक राई 8,627 मतसहित अग्रता कायम राख्नु भएको छ। त्यस्तै क्षेत्र नम्बर 3मा रासोपाका खगेन्द्र सुनारले 11,811 मतसहित अग्रता कायम राख्नु भएको छ।
नवलपरासी पश्चिमको क्षेत्र नम्बर 1मा रासोपाका विक्रम खनालले 3280 मतसहित अग्रता लिनुभएको छ। दोस्रो स्थानमा रहनुभएका काङ्ग्रेसका विनोद कुमार चौधरीले 1420 मत मात्र प्राप्त गरेको विवरण सार्वजनिक भएको छ। यस्तै क्षेत्र नम्बर 2मा पनि रासोपाका नरेन्द्र कुमार गुप्ताले 5232 मतसहित अग्रता कायम राख्नु भएको छ। अब कर्णाली प्रदेशको निर्वाचन र त्यसको परिणामतर्फ लागौं। कर्णाली प्रदेशका विभिन्न जिल्लामा मतगणना अहिले चलिरहेको छ। रुकुम पश्चिम 1मा प्रगतिशील लोकतान्त्रिक पार्टीका जनार्दन शर्माले 1759 मत प्राप्त गर्दा एमालेका गोपाल शर्माले 86 मत ल्याउनु भएको छ भने रासोपाका ललित कुमार चन्दले 500 र काङ्ग्रेसका केशव बहादुर विष्टले 474 मत ल्याउँदै तेस्रो स्थानमा रहनु भएको छ। सुर्खेत 1मा काङ्ग्रेसका विष्णुबहादुर खड्काले 4661 मत ल्याउँदा एमालेका ध्रुवकुमार शाहीले 3298 मत ल्याउनु भएको छ। रासोपाका टेकबहादुर सिंह ठकुरीले 2926 मत पाउनु भएको छ। सुर्खेत 2मा भने रासोपाका रमेश कुमार सापकोटाको पक्षमा 2538 मत परेको छ। एमालेका कुलमणि देवकोटाको 2340 मत प्राप्त भएको छ। यस्तै काङ्ग्रेसका नारायण कुमार कोइरालाले 2179 मत पाउनु भएको छ। यसैगरी दैलेख 1मा काङ्ग्रेसकी वासना थापाले 6001 मत ल्याउँदा एमालेका रविन्द्र राज शर्माले 5036 मत प्राप्त गर्नुभएको छ। रासोपाका नन्दकिशोर बस्नेतले भने 4191 मत ल्याउनु भएको छ। दैलेख 2मा एमालेका लक्ष्मीप्रसाद पोखरेलले 1656 मत ल्याउँदा काङ्ग्रेसका दिक्पाल कुमार शाहीले 1185 र रासोपाका बखत बहादुर शाहीले 447 मत प्राप्त गर्नुभएको छ। जाजरकोट 1मा काङ्ग्रेसका खडक बहादुर बुढाले 3463 मत प्राप्त गर्दा एमालेका डम्बर बहादुर सिंहले 2591 र नेकपाका शक्तिबहादुर बस्नेतले 1782 मत ल्याउनु भएको छ।
कालीकोट 1मा नेपाली कम्युनिस्ट पार्टीका महेन्द्र बहादुर शाहीले 6883 मत प्राप्त गर्दा एमालेका श्री नगेन्द्र शाहीले 5703 र काङ्ग्रेसका हर्षबहादुर बलमले 4882 मत प्राप्त गर्नुभएको छ। जुम्ला 1मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञानबहादुर शाहीले 4367 मत प्राप्त गर्दा नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारीले 1837 मत प्राप्त गर्नुभएको छ। यस्तै नेपाली काङ्ग्रेसका दीपक बहादुर शाहीले 889 मत ल्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी विनिता कठातले 58 मत मात्रै प्राप्त गर्नुभएको छ। कर्णाली प्रदेशका डोल्पा, हुम्ला, मुगुमा भने मतगणना सुरु भएको छैन।
अब सुदूरपश्चिम प्रदेशको मतगणना बारेको जानकारी। सुदूरपश्चिम प्रदेशको डडेलधुरा 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार तारा प्रसाद जोशीले 1286 मत ल्याएर अग्रता कायम राख्नु भएको छ। त्यस्तै नेपाली कंग्रेसका नयन सिंह महरले 870 मत ल्याउनु भएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका मानसिंह मालले 843 मत ल्याउनु भएको छ। त्यस्तै बैतडी 1मा रासोपाका हरिमोहन भण्डारीले 368 मत ल्याउँदा उहाँका प्रतिद्वन्दी नेपाली कंग्रेसका चतुरबहादुर चन्दले 258 मत ल्याउनु भएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका दामोदर भण्डारी 127 मत ल्याएर तेस्रो स्थानमा रहनु भएको छ। यस्तै कञ्चनपुर 1मा रासोपाका जनक सिंह धामी 3769 मत ल्याउँदा उहाँका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका तारा लामा तामाङले 1931 मत प्राप्त गर्नुभएको छ भने नेपाली कम्युनिस्ट पार्टीकी बिना मगरले 1632 मत ल्याएर तेस्रो स्थानमा रहनु भएको छ। त्यस्तै कञ्चनपुर 2मा पनि रासोपाका दीपकराज बोहरा 9890 मत प्राप्त गर्दै अग्रस्थानमा रहनुभएको छ। प्रतिस्पर्धी नेपाली कंग्रेसका नारायण प्रकाश साउद 2915 मत ल्याउँदै दोस्रो स्थानमा रहनुभएको छ। त्यस्तै कञ्चनपुर 3मा रासोपाका ज्ञानेन्द्र सिंह महताले 2122 मत ल्याउँदा नेकपाका दीपक प्रकाश भट्टले 906 मत प्राप्त गर्नुभएको छ। यस्तै कैलाली 1मा रासोपाकी कोमल ग्यावालीले 2724 मत प्राप्त गर्दा कंग्रेसका जनकराज चौधरीले 2576 मत ल्याउनु भएको छ। कैलाली 2 का विषयमा जानकारी दिँदा नेकपाका सूर्यबहादुर थापाले 933 मत ल्याउँदा कंग्रेसका विजय बहादुर सुवारले 810 मत प्राप्त गर्नुभएको छ। कैलाली 3मा नेकपाका वीरमान चौधरीले 942 मत ल्याउँदा रासोपाका जगत प्रसाद जोशीले 862 मत प्राप्त गर्नुभएको छ। त्यस्तै कैलाली निर्वाचन क्षेत्र नम्बर 4मा भने रासोपाका खेमराज कोइरालाले 501 मत पाउनु भएको छ। कैलाली 5मा रासोपाकै आनन्द बहादुर चन्दले 5122 मत पाउँदा कंग्रेसका नरनारायण शाहले 1836 मत ल्याउनु भएको छ। एमालेका यज्ञराज ढुङ्गाना उपाध्यायले 1443 मत प्राप्त गर्नुभएको छ। त्यस्तै डोटी 1मा एमालेका दीपक बहादुर धामी 1224 मत पाउँदा नेकपाका त्रिलोचन भट्ट 1075 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी अछाम 1मा नेकपाका भीमबहादुर रावलले 952 मत प्राप्त गर्दा कंग्रेसका भरत कुमार सुवारले 732 मत ल्याउनु भएको छ। अछाम 2मा एमालेका उम्मेद्वार यज्ञबहादुर बोगटीले 726 मत पाउँदा कंग्रेसका पुष्पबहादुर शाहले 443 33 र रासोपाका भूपदेव शाहले 355 मत प्राप्त गर्नुभएको छ। सुदूरपश्चिमका दार्चुला, बझाङ, बाजुरामा भने मतगणना सुरु भएको छैन। त्यस्तै प्रत्यक्षको मतगणना जारी रहँदा समानुपातिक तर्फको पनि मतगणना सुरु भएको छ।
कान्तिपुर डायरीमा अन्त्यमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानमा अमेरिका इजरायलले आक्रमण गरेको एक साताभित्र मध्यपूर्व क्षेत्रभर तीव्र आक्रमण भएको छ। इजरायलले तेहरानसँगै लेबनानको दक्षिणी क्षेत्र बेरुतमा पनि हवाई आक्रमण तीव्र बनाएको हो। सो क्षेत्रलाई इरान समर्थित हिजबुल्लाह सशस्त्र समूहको आधार इलाका मानिएको छ। द्वन्द्व सुरु भएदेखि अमेरिका इजरायलको आक्रमणमा इरानमा 1200 भन्दा बढी र लेबनानमा 120 जना बढीको मृत्यु भइसकेको ती देशका सरकारी सञ्चार माध्यमले जनाएका छन्। इरानको प्रत्याक्रमणबाट पश्चिम एसिया क्षेत्रका अन्य देशहरू प्रभावित भएका छन्। इरानले पश्चिम एसियामा अमेरिकी सैन्य पूर्वाधारहरूमा मात्र नभई तेल प्रशोधन केन्द्र, आवासीय भवन, होटल तथा सरकारी सम्पत्तिमा समेत आक्रमण गरेको छ। आज बिहानै कतार, कुवेत र साउदी अरेबियाले इरानको मिसाइल र ड्रोन आक्रमणलाई प्रतिरोध गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले हरेक घण्टा इरानमाथि ड्रोन तथा मिसाइल आक्रमण गरिरहेको दावी गर्नुभएको समाचारमा उल्लेख छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।